रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संविधान संशोधन विधेयक आज बहुमतले पारित हुँदै भौगोलिक अखण्डता विपरीत हुने गिरीको प्रस्ताव सभामुखले अस्वीकृत गर्न सक्ने। स्वदेशमा उत्पादन भएका तरकारीले बजार नपाउँदा भारतीय तरकारीको आयात भने बढ्यो। करिब 3 महिनामा 96,026 मेट्रिक टन तरकारी भित्रियो। कोरोना भाइरसको दोस्रो लहरले आक्रमण गर्ने सम्भावना बढेको WHO को भनाई। नयाँ र फरक ढंगले पुनः सक्रिय हुन थालेकाले भाइरस विरुद्धको संघर्ष अन्त्य नभएको दावी। र स्पेनिस लालिगामा गेटाफेमाथि ग्रानाडाको रोमाञ्चक जित। भालेन्सिया र लेभान्तेले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालको संविधान दोस्रो संशोधन विधेयक पारित गर्न प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि दफावार छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। छलफलपछि सो विधेयकलाई पारित गर्ने प्रस्ताव मन्त्री तुम्बा हाङफेले नै गर्नुहुनेछ। गत 19 गते कानून मन्त्री तुम्बा हाङफेले नेपालको अद्यावधिक राजनीतिक तथा प्रशासनिक नयाँ नक्सा अनुसार निशान छापको व्यवस्था गर्न संविधान संशोधन गर्ने विधेयक सँगै संसदमा पेश गर्नुभएको थियो। संविधान संशोधनका पक्षमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस पनि सहमत भएकाले संविधान संशोधन गर्न आवश्यक पर्ने 2/3 मत पुग्ने निश्चित छ। संविधान संशोधनको प्रस्ताव बहुमतले पारित भए भारतीय पक्षले दावी गरेको भूभाग नेपालको नक्सामा समाहित हुनेछ। भारतले नेपाली भूभाग भारतको उत्तराखण्ड स्थित दार्चुला क्षेत्रको पिथौलागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने सडक निर्माण गरेपछि नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेको थियो। सरकारले नयाँ नक्सा जारी गरेपछि नेपाल र भारतबीच केही चिसोपन बढेको छ। वार्ता मार्फत समस्या समाधानमा नेपाली पक्षको आग्रह भारतले अस्वीकार गर्दै आएको छ। सीमा विवाद सम्बन्धी मुद्दामा उत्तरी छिमेकी चीनसँग यसबीचमा पटक पटक छलफल गरेको भारत नेपालसँग वार्ताका लागि इच्छुक नदेखिनु उदेक लाग्दो छ। यसैबीच समाजवादी पार्टीकी सांसद सरिता गिरीले संसद सचिवालयमा दर्ता गराउनु भएको संशोधन प्रस्ताव सभामुखले अस्वीकृत गर्न सक्नुहुनेछ। गिरीको प्रस्ताव भौगोलिक अखण्डता र सरकारले ल्याएको प्रस्तावको विपरीत छ। यसबारे छलफल भए पनि निर्णय भइसकेको छैन। गिरीको पार्टी समाजवादीले पनि सरकारले ल्याएको संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। पार्टी निर्णय विपरीत गिरीले सरकारले ल्याएको नयाँ नक्सा अनुसार संविधानको अनुसूचीमा रहेको निशान छाप परिवर्तन गर्न नहुने भन्दै संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ।
यसैबीच समाजवादी पार्टीको संसदीय दलको बैठक बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा सांसद सरिता गिरीले संसदमा दर्ता गराउनु भएको संविधान संशोधन प्रस्तावका विषयमा धारणा बनाउने नेता लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। गिरीको प्रस्ताव भौगोलिक अखण्डता विपरीत भएको भन्दै कारवाही हुने तयारी गरेको समाजवादीले संशोधनका पक्षमा मतदान गर्न व्हिप जारी गर्न सक्ने नेताहरूले बताएका छन्। सांसद गिरीले व्हिप जारी गर्दा पनि पक्षमा मतदान नगरे पार्टीले आवश्यक कारवाही चलाउने प्रमुख सचेतक उमाशंकर अर्गरियाले जानकारी दिनुभयो। बैठकमा गिरी पनि उपस्थित हुने भएकाले थप छलफलपछि धारणा सार्वजनिक गर्ने प्रमुख सचेतक उमाशंकरको भनाइ छ। सांसद गिरीले बुधबार संसदमा नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधन गरेर नेपालले अद्यावधिक नक्सा अनुसारको नक्सा राख्ने बुँदा हटाउनु पर्ने माग गर्दै संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ।
नेपालले आफ्नो नक्सामा समावेश गरेको भूभाग फिर्ता लिन र भोगचलन गर्नका लागि दुवै देशका उच्च राजनीतिक नेतृत्वबीच घनीभूत छलफल गर्नुपर्ने परराष्ट्र जानकारहरूले जोड दिएका छन्। नेपाली पक्षले वार्ताका लागि भारतीय उच्च नेतृत्वलाई आग्रह गर्नुपर्नेमा कर्मचारी तन्त्रमा मात्रै सीमित भएको उनीहरूको बुझाइ छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय पक्षसँग अडानपूर्वक वार्ता नगरेसम्म सीमा विवाद समाधान नहुने बताउनुहुन्छ। नेपाली राजनीतिक नेतृत्वले सार्वजनिक खपतका लागि मात्रै भारतीय विरोधी कुराहरू गर्ने तर सोही तर्क भारतीय पक्षसँग नगर्ने भएकाले समस्या जिउका तिउँ रहेको उहाँले उल्लेख गर्नुभयो। यसैबीच हामीले केही बेर अघि डाक्टर प्याकुरेललाई टेलिफोन गरी भारतीय पक्षले अतिक्रमण गरेको नेपाली भूभाग समेटेको नक्सा निशान छापमा अद्यावधिक भएपछि भूमि फिर्ताका लागि कतिको सहयोग पुग्ला भनेर सोधेका छौँ।
पुरानो नक्सामा पनि हाम्रो कालापानी एरिया चाहिँ छ। अहिले कतिलाई एउटा कन्फ्युजन के छ भने कालापानी, लिपुलेक र लिम्पियाधुरा एउटै जसरी हेर्न थालेका छौँ हामी, होइन? धेरै एनालिसिस पनि त्यसरी हुन्छ। हाम्रो अहिलेसम्मको नक्सामा कालापानी भूभाग छ हाम्रो र लिपुलेक चाहिँ सीमाको रूपमा रहेको छ। अब हामीले अहिले लिम्पियाधुराको कुरा गरिरहेका छौँ, लिपुलेकदेखि पश्चिमतर्फको भूभागको। अब त्यसमा चाहिँ के हुन्छ भने अहिले तपाईँले सोध्नु भएको थियो नक्सा आएपछि भूमि आउँछ, नक्सा आउँदैमा भूमि आउँदैन। नक्सा त जस्तो धेरै विवादित भूमिहरूको नक्सा दुवै देशकोतिर हुन्छ, कतिको 3 देशमा हुन्छ, कतिको 4 देशमा हुन्छ। जति देशको बीच विवाद छ भूमिहरू आफ्नोमा राखिराखेको हुन्छ। हामीले पनि अहिले चाहिँ गरेको चाहिँ यो भूमि हाम्रो हो भनेर पहिलोचोटि हामीले एसर्ट गऱ्यौँ लिम्पियाधुराको सन्दर्भमा र त्यसमा चाहिँ व्यापक रूपमा छलफल गरेर नेगोसिएसन भएर भारत र नेपालको बीचमा चाहिँ लेनदेन भएपछि फेरि जे लेनदेन हुन्छ त्यो अनुसारको नक्सा संशोधन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ अब अहिले उपयुक्त टाइम थियो कि थिएन भन्ने कुरामा बहस भइरहेको छ, होइन? पहिलोचोटि जब भारतले चाहिँ हाम्रो नक्सामा भएको कालापानी पनि पछिल्लो नक्सामा चाहिँ उसले आफ्नोतिर पार्न थाल्यो, लिम्पियाधुराको त कुरै भएन। त्यो अवस्थामा चाहिँ अब कसरी जाने त भन्ने सन्दर्भमा चाहिँ ट्रिक फर ट्याट भन्छु म, उसले एक्सन देखायो, हामीले चाहिँ रियाक्सन गऱ्यौँ जस्तो लाग्छ। तर त्यसको मतलब अहिले पनि हामीले नक्सामा ल्याउँदैमा भूमि आइसक्यो भन्ने होइन। यसमा धेरै प्रयासहरू गर्नुपर्छ र नेपाल र भारतको सन्दर्भमा चाहिँ त जसरी चाहिँ वार्ता चाहिँ नगरेर एकपक्षीय रूपमा ट्रिक फर ट्याटको रूपमा मात्रै गइरहेका छौँ, एक्सनलाई रियाक्सन मात्रै गरिरहेछौँ, त्यसले चाहिँ इस्युलाई अझ फर्दर कम्प्लिकेटेड गर्छ कि हामीले सँगसँगै जस्तो संसदमा त हामीसँग बहुमत छँदै थियो, यो पास गर्नलाई त्यति हतार पनि गर्न पर्दैन थियो कि बरु बिचमा केही वार्ताहरूका पहलहरू गरे भए पनि हुन्थ्यो, क्याबिनेटले नक्सा ल्याइसकेपछि भन्ने प्रकारको भनाइहरू पनि एकातिर छ भने होइन, अब गरिसकेपछि यसलाई चाहिँ फाइनल गरौँ अनि त्यसपछि फेरि बसेर छलफल गरेर चाहिँ अगाडि जाउँला भन्ने दुईटा एप्रोचहरू छन्। अब अहिले पछिल्लो एप्रोचले काम गर्यो होला, तर नक्सा आउँदैमा भूमि आउँछ भन्ने चाहिँ होइन।
यो विषयमा चाहिँ भारतले वार्ता गर्न नचाहिरहेको अवस्थामा चाहिँ उसलाई चाहिँ वार्तामा ल्याउन के गर्न सकिन्छ?
होइन, हामीले एउटा कुरा चाहिँ के रियलाइज गर्नुपर्छ भने नेपालले अस्ति कार्तिक मङ्सिरमा नि हामी सबैजना यसै गरी चाहिँ सरकारले वार्ता गरोस्, यो भूमि फिर्ता ल्याओस्, भारतले यो प्रकारले यसलाई मेन इस्यु बनाएन भन्दाखेरि सरकारले खासै पहल नगरिकन उहिले त्यो तपाईँको लेटर मात्रै इस्यु गरेर प्रोटेस्ट लेटरहरू दिएर र पत्राचार पनि उही तल्लो स्तरमा मात्रै जुन पहिला पहिला पनि गर्दै आइएको र समाधान नभएको सेक्रेटरी लेभलका अरू यो बोर्डर मेकानिजमका सन्दर्भमा मात्रै कुरा गर्दै आएको र हाई लेभलमा न परराष्ट्र मन्त्रीले न प्रधानमन्त्रीले कुरा गरेको सन्दर्भमा चाहिँ यो इस्यु पेन्डिङ भएको हो। नत्र भने अलि हाई लेभलमा पहिलादेखि नै भारतलाई यो बारेमा चाहिँ जानकारी गराएर कुरा गर्न खोजे भए अर्को मोडमा पनि जान्थ्यो कि भन्ने पनि छ, होइन? र अल अफ सडन 81 नक्सा ल्याउँदाखेरि मलाई लाग्छ उसको त्यो इगो बढेको छ अहिले भारतको, जुन बढ्न नपर्ने हो, यो कसरी यस्तो समस्या भएछ भनेर उसले पनि अलिकति पोलाइटली नेपालसँग डिल गर्नुपर्ने हो। किनभने हामी असाध्यै भारतका नजिकका फ्रेन्डहरूमध्ये गर्ने हो भने पनि 2-3 नम्बरमै पर्ने फ्रेन्ड हो। त्यो अवस्थामा उसले अब त्यो इगो बिल्ड गरे जस्तो छ, त्यो गर्न हुँदैन थियो। र हामीले चाहिँ पनि यो प्रोसेसलाई चाहिँ एज if नक्सा नै आइसक्यो अब केही पनि गरिँदैन भनेर भन्ने जसरी जनस्तरबाट गर्नु स्वाभाविक हो, तर राज्यबाट राज्यको उच्च तहमा रहेको मान्छेहरूले जसरी चाहिँ इमोसनमा आएर बोलिरहेका छन्, जसरी चाहिँ भारतका राज्य मात्रै होइन जनतालाई पनि अलिकति डिफेम गर्ने गरी जुन बोल्न खोजिन्छ हामी, त्यो चाहिँ गलत हो। त्यसले चाहिँ वातावरण अरू भड्किन्छ र हाम्रो उही नक्सामा मात्रै चित्त बुझाउने काम हुन सक्छ। तर नेगोसिएसन गर्ने हो भनेदेखि हामीले भूमि पनि पाउन सक्ने अवस्था चाहिँ छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। पर्सामा आज थप 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। वीरगंजको प्रयोगशालामा गरिएको परीक्षणमा थप 6 जनामा कोरोना संक्रमण देखिएको नारायणी अस्थायी कोभिड अस्पतालका संयोजक डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। 2 बालक, 2 महिला, एकजना पुरुष र वीरगंज स्थित घण्टाघर नजिकै मृत अवस्थामा फेला परेका एक व्यक्ति सहित 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मृत फेला परेका व्यक्तिको स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको डाक्टर सिंहले बताउनुभयो। उनको शव नारायणी अस्पतालमा राखिएको छ। हालसम्म मृतकको पहिचान नखुलेको डाक्टर सिंहको भनाइ छ। उहाँका अनुसार सुखुवा प्रसौनी गाउँपालिकाको देउरवाना क्वारेन्टिनमा ज्वरोका लागि रेफर गरिएका 3 वर्षीय बालकमा पनि कोरोना संक्रमण पुष्टि भएको हो। भारतको तिरुपति बालाजीबाट फर्किएर वीरगंजको कन्ट्री इन होटलमा क्वारेन्टिनमा बसेका वीरगंजको महाल टोल निवासी एक महिला र पुरुषमा समेत कोरोना संक्रमण देखिएको डाक्टर सिंहको भनाइ छ।
नेपालमा उत्पादित तरकारीले बजार नपाएको अवस्थामा छिमेकी मुलुक भारतबाट भने निर्बाध रूपमा तरकारी आयात भइरहेको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि मुलुकमा लकडाउन सुरु भएदेखि हिजोसम्म भारतबाट 96,026 मेट्रिक टन तरकारी आयात भएको छ। स्वदेशमा उत्पादन भएकाले तरकारीले बजार नपाउँदा बारीमा बिग्रिन थालेका छन्। कोरोना भाइरसको संक्रमण फैलिने भन्दै कतिपय स्थानीय तहले एक जिल्लाबाट अर्को जिल्लामा तरकारी ढुवानीमा समेत अवरोध गर्ने गरेका छन्। तर भारतबाट हुने निर्बाध रूपमा तरकारीजन्य वस्तुहरू आयात भइरहेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार लकडाउन सुरु भएदेखि हिजोसम्ममा 38,239 मेट्रिक टन फलफूल आयात भएको छ। त्यस्तै 2,92,661 मेट्रिक टन खाद्यान्न, 74,228 मेट्रिक टन दलहन, 12,297 मेट्रिक टन दुग्धजन्य पदार्थ आयात भएको मन्त्रालयले जनाएको छ। लकडाउन सुरु भएको पहिलो हप्तादेखि 10औं हप्तासम्मको तरकारीको औसत आयात 4%ले वृद्धि भएको छ। खाद्यान्नको औसत आयात 6.9%, दाल तथा गेडागुडीको 14.7 र फलफूलमा 38.1%ले वृद्धि भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस अदानम घेब्रेयससले कोरोना विरुद्धको संघर्ष अन्त्य नभएको भन्दै भाइरसको दोस्रो लहरले आक्रमण गर्ने सम्भावना रहेको औल्याउनुभयो। भाइरस नियन्त्रणमा सफलता हासिल गरेको दावी गरिसकेको चीन र दक्षिण कोरियामा समेत पुनः नयाँ संक्रमित देखिएको उदाहरण दिँदै उहाँले अति संवेदनशील यो भाइरसको जोखिम अझै कम नभएको बताउनु भएको हो। उहाँले विश्वमा कोरोना महामारीको दोस्रो लहरलाई लिएर चिन्ता बढेको समेत बताउनु भएको छ। यसैबीच विश्व स्वास्थ्य संगठनका कार्यकारी निर्देशक डाक्टर माइकल रायनले युरोपका केही मुलुक, दक्षिण पूर्वी एसिया, उत्तर अमेरिकामा समेत संक्रमण उच्च बिन्दुमा पुगेको बताउनु भएको छ। केही मुलुकमा संक्रमणको नयाँ फरक र चुनौतीपूर्ण अवस्था आइरहेको भन्दै त्यसलाई संक्रमणको दोस्रो लहर भन्न मिल्ने उहाँको भनाइ छ। भाइरस केही हदसम्म मत्थर भए पनि यसले आफ्नो उपस्थिति फरक ढंगले देखाउन सुरु गरेकोले सचेत हुनुपर्नेमा उहाँले जोड दिनुभयो। पछिल्लो समय चीन, दक्षिण कोरिया लगायतका मुलुकमा नयाँ संक्रमित देखिएपछि WHOले चिन्ता व्यक्त गरेको हो। नयाँ संक्रमित थपिएपछि बेइजिङमा 6वटा होटल, फूड मार्केट बन्द गरिएका छन् भने प्राथमिक विद्यालय समेत नखोल्न भनिएको छ। यस्तै दक्षिण कोरियाको राजधानी सोलका विभिन्न क्षेत्रमा पनि नयाँ संक्रमित भेटिएपछि थप सावधानी अपनाइएको छ।
एकअर्का मुलुकबीच कूटनीतिक सम्बन्ध चिसिरहेको समयमा अमेरिका र चीनका सरकारी प्रतिनिधिहरूबीच भेटवार्ता तय भएको छ। अमेरिकाका विदेश मन्त्री माइकल पोम्पियोले चीनका सरकारी प्रतिनिधिलाई हवाईमा भेट्ने तय भएको रोइटर्सले जनाएको छ। जारी व्यापारी युद्धको तनावका बीचमा कोरोना भाइरस फैलिएको आरोप अमेरिकाले चीनलाई लगाएपछि दुवै मुलुकको सम्बन्धमा थप चिसोपना आएको छ। भेटवार्ताका एजेन्डा तय भने भइसकेको छैन। सो कार्यक्रम अहिलेसम्म गोप्य राखिएको छ।
अब खेल प्रसंग। स्पेनिस लालिगामा भ्यालेन्सिया र लेभान्तेले बराबरी खेलेको दिलन ग्रानाडाले गेटाफेमाथि रोमाञ्चक जित दर्ता गरेको छ। भ्यालेन्सिया र लेभान्तेले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे। निकै नै रोमाञ्चक रहेको भ्यालेन्सिया र लेभान्ते बीचको खेलमा 88औं मिनटसम्म पनि गोल भएको थिएन। रोड्रिगोले 89औं मिनटमा गोल गरेपछि घरेलु टोली भ्यालेन्सिया महत्वपूर्ण 3 अङ्क हासिल गर्ने अवस्थामा पुगिसकेको थियो। तर 10 खेलाडीमा खुम्चिएको लेभान्तेले इन्जुरी समयको 8औं मिनटमा गोल गर्दै भ्यालेन्सियासँग पराजित हुनबाट जोगिएको थियो। भिडियो असिस्टेन्ट रेफरी VAR को सहायतामा लेभान्तेले पाएको पेनाल्टीलाई गोन्जालो मेलेरोले गोलमा परिणत गरेका थिए। बराबरीपछि भ्यालेन्सिया 43 अङ्कमा तालिकाको 7औं स्थानमा यथावत छ। 34 अङ्क जोडेको लेभान्ते 12औं स्थानमा छ। यस्तै गैराती भएको प्रतिस्पर्धात्मक खेलमा 1-0ले पछि परेको अवस्थालाई उल्ट्याएर ग्रानाडाले गेटाफेलाई 2-1ले हरायो। डेभिड टिमोर कोपिभीको गोलबाट गेटाफेले पहिलो हाफमा 1-0को अग्रता बनाएको थियो। तर 70औं मिनटमा डिजेनल आफ्नै पोस्टमा गोल गर्न पुगेपछि ग्रानाडालाई राहत भएको थियो। कार्लोस फर्नान्डेजले 80औं मिनटमा गोल गरेपछि घरेलु टोली ग्रानाडा 2-1ले अघि बढ्यो। त्यसपछि थप गोल भएन र खेल ग्रानाडाले 2-1ले आफ्नो पक्षमा पार्यो। जितसँगै ग्रानाडा 28 खेलबाट 41 अङ्क जोडेर 8औं स्थानमा उक्लिँदा गेटाफेले शीर्ष 4मा पुग्ने मौका गुमाएको छ। गेटाफे 46 अङ्कसहित 5औं स्थानमा यथावत छ।
तीन पटकको च्याम्पियन युभेन्टस कोपा इटालियाको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलको दोस्रो लेगमा गैराती एसी मिलानसँग गोल रहित बराबरीमा रोकिए पनि युभेन्टस अवे गोलका आधारमा उपाधि नजिक पुगेको हो। एसी मिलानको गृह मैदानमा भएको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। गृह मैदानमा दर्शक बिना खेलाइएको खेलमा युभेन्टसले 15औं मिनेटमा अग्रता लिने अवसर खेर फाल्यो। पेनाल्टीमा गोल गर्न क्रिस्टियानो रोनाल्डो असफल भए। त्यस लगतै एसी मिलान 10 खेलमा सीमित भयो।
जानु अघि यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। संविधान संशोधन विधेयक आज पारित हुँदै भौगोलिक अखण्डता विपरीत हुने गिरीको प्रस्ताव सभामुखले अस्वीकृत गर्न सक्ने। स्वदेशमा उत्पादन भएका तरकारीले बजार नपाउँदा भारतीय तरकारीको आयात भने बढ्यो। करिब 3 महिनामा 96,026 मेट्रिक टन तरकारी भित्रियो। कोरोना भाइरसको दोस्रो लहरले आक्रमण गर्ने सम्भावना बढेको डब्ल्यूएचओको भनाई। नयाँ फरक ढंगले पुनः सक्रिय हुन थालेकाले भाइरस विरुद्धको संघर्ष अन्त्य नभएको दावी। र स्पेनिस लालिगामा गेटाफेमाथि ग्रानाडाको रोमाञ्चक जित। भ्यालेन्सिया र लेभान्तेले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे। हवस्, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्ते।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।